मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। कार्यक्रममा आज हामीसँग सेयर बजार सम्बन्धी जानकारी, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। हिन्दूहरूको महान पर्व विजयादशमीको द्वादशी परेकाले सार्वजनिक बिदा, यसकारण नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। आज हामीले सेयर बजारका लगानीकर्ताहरूसँग कुराकानी गरेका छौँ। सेयर बजारमा लगानी गर्दाका अनुभव तथा विगत र वर्तमानमा नेपाली धितोपत्र बजारको अवस्थाका बारे लगानीकर्ताहरूसँग गरेको कुराकानी हेरौँ अब क्रममा।
पूर्वापर अध्ययन नगरिकन 3-4 वर्षको अध्ययन नगरिकन यसमा लगानी लगाउनु राम्रो हुँदैन र हल्लामा सेयर किन्नु पनि हुँदैन। र 3 वर्ष पहिलेको कन्डिसन र त्यहाँभित्रको म्यानेजमेन्टलाई पनि थाहा पाउनुपर्छ, कस्तो म्यानेजमेन्टहरू छ त्यहाँ र त्यसले 3 वर्ष पहिल्यैदेखि के के काम गरेर आएको छ त्यस्तो अध्ययन गर्नुपर्छ। अनि त्यहाँबाट लगानी कस्तो ठाउँमा लगाएको छ त्यो पनि जान्नुपर्ने हुन्छ।
बजार सधैँ हामीले आशा गरेरै लगानी गरेका हुन्छौँ होइन, गर्नु पनि पर्छ। आशा भएन भने खास केही गर्न पनि सकिँदैन। र त्यो कारणले गर्दाखेरि अब हामीले आफ्नो लगानी त बजारमा छ, हामीले बजार घट्दा पनि आशै गरेका हुन्छौँ र बजार बढ्दा पनि आशै गरेका हुन्छौँ। जो कोहीले गर्न पर्छ यस्तै।
मार्केट अहिले खास के छ भन्दाखेरि यो अलिकति मार्केट अलिअलि 2-4 अङ्क घट्यो भनिसकेपछि जुन सेलरहरू हुनुहुन्छ उहाँ लगानीकर्ताहरू एकदम डराउने उहाँहरू, अनि डराएर अनि पछि उहाँ जतिमा किन्न बस्नु भएको छ अनि उहाँलाई छोडिदिइहाल्ने, त्यो 2%मा घटाएर बस्नु भएको छ भने उहाँलाई छोडिदिइहाल्ने। यसले के हुन्छ भन्दाखेरि मार्केट एकदम नकारात्मक हुन्छ। मैले के भन्न चाहन्छु भन्दाखेरि मैले पहिला पनि पटक पटक भनिराखेको छु, लगानीकर्तालाई तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू राम्रा कम्पनीहरू अनि धेरै बोनस दिनेहरू, तपाईँको अनि म्यानेजमेन्टहरू राम्रा भएका कम्पनीहरूलाई तपाईँ आत्तिनु पर्दैन। सम्पूर्ण लगानीकर्ताहरूलाई मेरो भनाइ यही, जहिले पनि मेरो यही हो। तपाईँहरू अनि त्यसपछि अलिकति 1-2% अलिकति घट्यो भन्ने बेर अनि सबै अनि आउनुहुन्छ, अनि पछि मार्केट अनि त्यसपछि त्यसै तपाईँहरूले रातो गराइदिनुहुन्छ। तपाईँ राम्रा राम्रा कम्पनीहरू तपाईँ निर्धक्क साथ राख्नुहोस् न, तपाईँ आत्तिनु पर्ने अवस्थै छैन। तपाईँहरू यो कहिले पनि घाटा जाँदैन, तपाईँलाई कहिले पनि घाटा चाहिँ खुवाउँदैन यो।
भर्खर भर्खर हाम्रो कन्स्टिट्युसन आएको, आर्थिक चाहिँ समृद्धि हुने प्रबल सम्भावना भएको सार्क कन्ट्रीमा चाहिँ नेपालको अर्थतन्त्र चाहिँ माथि जाने प्रबल सम्भावना भएको देश हो। तर के छ कि टेक्निकल्ली कतिपय कुराहरू चाहिँ हामी कहाँ अहिले पनि पहिलाकै अवस्था, पुरानै अवस्थाको चाहिँ भएको जस्तो देखिन्छ। धितोपत्र बोर्ड चाहिँ कतिपय कुराहरूमा उसले चाहिँ गरेको कामहरू अहिले एकदम एग्रेसिभली गएको छ। अब कतिपय ब्रोकर कमिसन घटाउनेदेखि लिएर हामीले चाहिँ मार्केट डेप्थ हेर्ने कुराहरूदेखि लिएर त्यो चाहिँ छ। अरू नेप्से चाहिँ कता कता सुस्ताएको जस्तो अथवा नेप्सेको के कारणले हो थाहा छैन होइन, उहाँहरूको टेक्निकल कारण। अब कतिपय तपाईँहरूले चाहिँ हेर्नुभयो भने यो चाहिँ कम्पनीहरूको लिस्टेड कम्पनी भनेर हेर्नुभयो भने अहिले पनि त्यहाँ चाहिँ किस्ट ब्याङ्क होइन, जो कि तपाईँ यो सायद मैले यहाँ अहिले हट्यो होला, जो कि तपाईँको के छ कि मर्ज भएर पनि कहाँ पुगिसक्यो, एसटिएफएल यिनीहरूका कोडहरू नै हटाएको छैन। भनेको मतलब नेप्सेका कर्मचारीहरू चाहिँ नि सिन्सियर छैनन् कि अथवा चाहिँ यो के गर्दा चाहिँ टेक्निकल्ली अब हामी चाहिँ लगानीकर्तादेखि लिएर आम मान्छेले चाहिँ सूचना पाउँछन् अथवा त्यतातिर चाहिँ नलागेको हो कि अथवा चाहिँ त्यस्तो जस्तो अलिकति देखेको छ। कतिपय मिडियाहरूमा पनि आएको छ कि धितोपत्र बोर्ड चाहिँ अघि अघि, नेप्से चाहिँ धेरै पछि भन्ने कुरा।
सेयर बजार सम्बन्धी यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। चाडबाड नजिकैसँगै बजारमा पाकेको काँक्रो पनि प्रशस्तै पाइन्छ। जब दसैँ तिहार जस्ता ठूला चाडबाड नजिकिन थाल्छन्, बजारमा पाकेको काँक्रो खोजी खोजी लैजान्छन्। हेर्दा रातो देखिने पाकेको काँक्रो चाडबाडमा अचार बनाउन प्रयोग गरिन्छ। असोजदेखि चैतसम्म तरकारी बजारमा देखिने पाकेको काँक्रोको अचारलाई विशेष परिकारको रूपमा खाने चलन छ। उपत्यकाका बजारमा पाकेको काँक्रो यति बेला वरिपरिका स्थानबाट आइरहेको छ। पाकेको काँक्रोको बजार जान्न बल्खु कृषि तथा तरकारी बजारतर्फ लागौँ।
अरू हरियो काँक्रोको चाहिँ अचार राख्दाखेरि चाँडै कुहिन्छ। यो रातो छिपिसकेपछि चाहिँ यो यसो छ महिना, 3 महिना 6 महिनासम्म राखेर खान मिल्छ। धादिङको पनि आउँछ, यो फर्पिङतिर पनि आउँछ, चारैतिर जहाँ जहाँबाट यो काँक्रो अरू हरियो आउँछ नि त्यहीँबाट आउँछ। धेरै जसो चाहिँ यो दसैँको अथवा यो कुनै पर्वको टार्गेट गरिरहेको हुन्छ किसानहरूले पनि, त्यसको लागि टार्गेट गरेर अनि राखेको हुन्छ, छिपाएर राखेको हुन्छ।
हरियो काँक्रो सलादको लागि, काँचो खानालाई त्यसको लागि जान्छ। अब जुन पानीको मात्रा बढी भएकोले पानी बढी खानुपर्नेहरूलाई पनि काँचो काँक्रोले काम गर्छ। जस्तै अब जन्डिस भएकोहरूलाई काँचो काँक्रो अनिवार्य नभई नै हुँदैन, त्यसमा पानीको मात्रा हुन्छ। 70% पानी, 30% ठोस पदार्थ हुन्छ काँचो काँक्रोमा। अनि हाम्रो शरीरको लागि काँचो काँक्रो अति आवश्यक पनि रहेछ। विशेष गरेर यो सोह्र श्राद्ध र यो नौरथा दसैँको लागि चाहिँ पाकेको काँक्रो नभई नै नहुने रहेछ। यो काँक्रो त झन्डै 2 महिना जति त बोटैमा पकाउनु पर्छ, 2 महिना लाग्छ यो बोटामा राखेर पकाउनलाई। टिपेर पनि यो काँक्रो 1 महिना जति बस्छ, त्यो राम्रो खालको काँक्रो 1 महिना चाहिँ बस्छ, 1 महिना बस्छ। त्यस्तो यो खासै कुहिहाल्ने चाहिँ होइन। यो फलेको सुरुदेखि लास्ट बोट काट्ने बेलासम्म त्यो काँक्रो पाके बसिरहन्छ, त्यसलाई सुरक्षितसित राख्न सकिन्छ। राम्रो काँक्रो चाहिँ यो रेसा रेसा पटपट फुटेको हुन्छ। जस्तै यो छ नि सर, यो धर्का धर्का जुन यो धर्का धर्का परेर फुटेको, यो चाहिँ यसलाई राम्रो मानिन्छ। रातो हुँदैमा पनि काँक्रो राम्रो हुँदैन, त्यो चाहिँ फुट्नै पर्छ, यो जस्तो गरी फुटेको हुनुपर्छ। अचार बनाउनलाई सजिलै छ, अरूको जति त्यति गाह्रो छैन। यसको अचार बनाउनलाई यो काँक्रो काटेर एक दिन चाहिँ घाममा सुकाउनै पर्छ। एक दिन घाममा, चर्को घाममा एक दिन सुकाएपछि त्यसमा हाल्ने मरमसलाहरू, त्यो अब हामी के के हाल्छौँ त्यो मरमसला हालेर अनि त्यसलाई अब तेल सेल सबै मिलाएर सिसीमा हालिदिएपछि एक हप्तादेखि खानु हुन्छ। यो एक हप्तादेखि हुन्छ, हामी एक हप्तादेखि खान्छौँ हामीले।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day तथा सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई अल्लोबाट बनेका विभिन्न सामानहरू देखाउँदैछौँ। नेपालमा नै उत्पादन हुने अल्लोबाट विभिन्न थरीका लुगाहरू बनाउने गरिन्छ। पछिल्लो समय अल्लोका सामानहरू स्वदेशमा मात्र होइन विदेशमा समेत जाने गरेको छ। कस्तो छ त अल्लोका सामानहरूको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
अल्लो भनेको जङ्गलमा पाइने एक दलिया बिरुवा हो, जुन यो एक वर्षको लागि हुन्छ, अर्को वर्षको लागि अर्कै मुना फलाउनु पर्छ। कार्तिकदेखि पुस माघसम्म हुन्छ, पुस माघसम्म पुससम्ममा निकालिसक्नुपर्छ। यो अल्लो निकालेपछि लोक्ता निकाल्ने होइन, लोक्ताबाट चाहिँ अल्लो आउँछ। अल्लो चाहिँ पकाउनु पर्छ खरानीसँग। अनि पकाइसकेपछि धुने, धोएपछि फेरि कमेरोमा हाल्ने, अनि हालेपछि चाहिँ फेरि सुकाउने, सुकाइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो कमेरा झार्ने, झारिसकेपछि जखेलमाबाट यो धागो निकाल्ने, निकालिसकेपछि चाहिँ सल मफलर कपडा बुन्ने, त्यो बुनिसकेपछि चाहिँ अब त्यो फिनिसिङ भएपछि चाहिँ बिक्री गर्ने। त्यो धागो बनाइसकेपछि चाहिँ होइन सल मफलर कोट कपडा सादा कपडा बुनिन्छ। त्यहाँबाट चाहिँ अब कोटको लागि तयार गरिन्छ। कोटलाई 2500देखि 3000 3500सम्ममा बिक्री गर्न सकिन्छ एक पिस कोटलाई। अनि त्यसबाट जुत्ता चप्पल पनि बनाउन सकिन्छ होइन, जस्तै जुत्ताको 600-700 पर्छ, चप्पलको 600-700। अनि ब्याग पनि बनाइन्छ, ब्यागलाई यसको क्वालिटी हेरी हेरी बिक्री गरिन्छ। जस्तै सल मफलर, सानो सल मफलरलाई 600-700 पर्छ भने ठुलो खालकोलाई 1500-1600मा बिक्री गर्न सकिन्छ। कोट कपडाको बाट विभिन्न खालको जुत्ता चप्पल पनि बनाउँछ। अनि टोपी ब्याग बनाइन्छ। सल मफलर आउटर, त्यो आउटरहरूको हेरी हेरी यसको प्राइस हुन्छ, जस्तै क्वालिटी हेरी। यो सलबाट अहिले विभिन्न खालका आइटमहरू जस्तै फेसन डिजाइनहरू पनि आइसकेको छ, जस्तै कुर्ता, अर्को आउटर, फुल आउटर, तिनीहरू पनि अहिले बिक्री अलिअलि हुँदैछ। भर्खर भर्खर अहिले बजारमा आउँदैछ यसको बजार।
प्रोडक्ट अफ the day पछि अब हेरौँ बिहिबारको सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित आइतबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।